यति बेला कहाँ हुनुहुन्छ? कक्षा कोठामा। सबैजना कक्षा कोठामा हुनुहुन्छ है। म पनि कक्षा कोठामै छु है। अब एकैछिन हल्ला नगरिकन हामी हाम्रो कक्षा कोठाको चारैतिर हेरौँ त के के छ।
पोस्टरहरू छ।
होइन, एकछिन एकछिन बस्नुहोस् न, पहिला हेर्ने मात्र, हल्ला नगरिकन हेर्ने मात्र हो।
म एउटा भन्छु है, अब चाहिँ कक्षा कोठामा बोल्दाखेरि नियम पनि छ नि त है। हजुरहरूले बोल्दाखेरि बोल्नु पर्यो भने हात उठाउनु पर्छ, अनि उहाँले मात्रै बोल्न पाइन्छ। हात उठाउनु भएन भने उहाँले चाहिँ बोल्न पाउनु।
मैले त राष्ट्रिय विभूति देखेँ म्याम।
होइन, तपाईँले भन्नुपर्छ, तपाईँ हात उठाउनुहोस्, म्यामले सोधिहाल्नुहुन्छ।
अब तपाईँहरूले के के देख्नुभयो एकैचोटि नबोल्ने ल। एकैचोटि बोल्दा त हाम्रो कान के छ, हाम्रो कान त धेरै छैन नि त। हामी यहाँ 30 जना छौँ, 30वटा कान छ त छैन नि, सुन्न सकिँदैन नि है। त्यसैले एकजना एकजना पछि अर्कोजनाले बोल्ने, तपाईँहरूले बोलेको पनि राम्रोसँग सुन्नु पऱ्यो नि है। ल, फर्स्ट तपाईँले हात उठाउनु भयो है।
मैले हात उठाइरहेको छु म्याम।
हजुर, ल भन्नुहोस् त के देख्नुभयो?
दराज देखेँ।
एउटा मात्रै भन्नुहोस्, एउटा।
ए, दराज देखेँ म्याम।
दराज पनि देख्यो है, सबैले देख्नु भयो है। ल।